त्यसकारण अब पूर्व राजा ज्ञानेन्द्रको अघि सुरुमा सोधिहाल्नुभयो, हाम्रो पार्टी नेपालको तर्फबाट चाहिँ हामीले उहाँलाई अपिल पनि गरेका छौँ कि उहाँमाथि एउटा सिङ्गो प्रश्न छ। अघि मैले सुरुमै भने, उहाँले के गल्ती गर्नु नै नभएको हो त? त्यो कुरालाई उहाँले आत्मालोचना गर्नु पर्थ्यो, किन गर्नु भएन? अर्को, नेपाल बचाउनको लागि उहाँसँग स्पष्ट खाका के? आजको नागरिक राज संस्था भनेर पूजा गरेर बस्ने नेपाली नागरिक छैनन्। अर्थात् पुरानो राज संस्थाको व्याख्या अनुसार जनता रैती हो भन्ने अवस्था आज छैन, होइन? त्यो कुरालाई चिर्नको निमित्त त हाम्रो पार्टी नेपालको तर्फबाट र मैले पहिलादेखि भन्दै आएको विषय के हो भने, यदि नेपाल बचाउने नै हो, उहाँको भाषामा कुनै दुर्घटनामा जाने उहाँले चाहिँ सङ्केत पाउनु भएको हो भने राजासहितको हिन्दू राष्ट्रको मुद्दा पूर्व राजा ज्ञानेन्द्रले छोडेर आउनुपर्छ र यसलाई राष्ट्राध्यक्षात्मक प्रणाली भनेर कम्तीमा उहाँले एउटा कम्बोडियन मोडल प्रस्ताव गर्न सक्नुहुन्छ जनतालाई, कम्बोडियन मोडलबाट। सँगै पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रको व्याख्या गर्नु सट्टा आत्मालोचना नभइकन उहाँले व्याख्या गर्न सुहाउँदैन। झन् तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ, त्यो मिडियाकर्मीमाथि चाहिँ 2061 माघ 19 पछि के थियो हामीले अहिले त्यो व्याख्या गरि नै पर्दैन, तपाईँहरू भुक्तभोगी त्यहीँबाट भएर आउनु भएको छ, होइन? नेपाल अहिलेसम्म बचेको कुरा सुरक्षा कूटनीतिबाट बचेको कुरा पूर्व राजालाई थाहा नहुने कुरै भएन। सुरक्षाकर्मीले सहयोग नगरेकै कारण 62-63 को आन्दोलन मार्फत राज संस्था गयो, त्यो कुरा बुझ्नु पर्यो। उहाँले कति बुझ्नु भएको छ? 2007 सालपछि नेपाल आजसम्म जोगिएको छ भने सुरक्षा कूटनीतिले जोगिएको छ। हाम्रो बुझाइमा सुरक्षा कूटनीति सम्बन्धी उहाँको भनाइ फितलो छ। अब उहाँको आशय फेरि पनि उहाँ अब राजा रहनु हुँदासम्म सेना भनेको चाहिँ दरबारको मात्र हो, सुरक्षा निकाय भनेको दरबारको मात्रै हो, हाम्रो प्यादा हो, हाम्रो निर्देशनमा चल्नुपर्छ भन्ने त बुझिन्थ्यो नै। त्यो सुरक्षा निकायले सहयोग नगरेको, त्यो सुरक्षा निकायले अहिलेको सरकारलाई, यी दललाई पनि म त्यति सहयोग गरेको पाउँदिनँ अहिले पनि। किनभने राष्ट्र बनाउनुपर्छ भनेर चाहिँ सुरक्षा निकाय सबभन्दा संवेदनशील भएको हुनाले उसले कूटनीतिक सम्बन्ध मार्फत, सुरक्षा कूटनीति मार्फत ब्यालेन्स गरिरहेको हुनाले बदल्न चाहन्छ। त्यसकारण ज्ञानेन्द्रले के गर्नु पर्थ्यो त भन्दा स्पष्ट खाका, राष्ट्राध्यक्षात्मक प्रणाली, हामीले राष्ट्रपति पनि नबनाउँ, राजा नबनाउँ। उहाँले राजा र हिन्दू राष्ट्रको मुद्दा बोकेर यदि जनतामा आउनुभयो भने मलाई लाग्छ राज संस्था सदाको लागि अन्त्य हुन्छ। त्यति मात्रै हुँदैन, मैले देखेको उहाँले हिजो वक्तव्यमा अपिल गरेको आफूलाई आत्मालोचित नगरिकन जुन उहाँले आह्वान गर्नुभयो यो हो भने योभन्दा पछि सायद नेपाल ट्रस्ट बनेको, वीरेन्द्रको सम्पत्ति नेपाल ट्रस्टमा जसरी गाभियो नि, यो राजपरिवार सम्पूर्णका सम्पत्ति राष्ट्रियकरणसम्म हुन सक्ने गरेको स्थिति विकास हुन्छ। त्यसकारण मैले उहाँलाई राष्ट्राध्यक्षात्मक प्रणालीसहित कन्सेप्ट लिएर आउनु पर्यो, नयाँ शासकीय स्वरूपको कन्सेप्ट लिएर आउनु पर्यो। आज राष्ट्रले खोजेको मुख्य कुरा भनेको चाहिँ बेरोजगारीको समस्या समाधान गर्ने सूत्र के हो, अबको नयाँ व्यवस्थामा सुशासनको चाहिँ प्रत्याभूति कसरी दिने, त्यो खाका के हो, हैन? उद्योग धन्दा कल कारखानाको नीति के हो, शक्ति राष्ट्रहरू बीचको सम्बन्ध कसरी हेर्ने, परराष्ट्र नीति भनेको असंलग्नता परराष्ट्र नीति भनेर हुँदैन। यो नयाँ शासकीय स्वरूपमा राजालाई शासन गर्न मन छ भने यी कुरा लिएर आउनु पर्यो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हिजो राजाको सम्बोधन तपाईँले सुन्नुभयो होला होइन? त्यो सम्बोधनको खाँटी कुरा के बुझ्नुभयो?
अब उहाँ एउटा देशको नागरिक हुनुहुन्छ, पहिला राष्ट्र प्रमुख हुनुभए पनि उहाँले राष्ट्र बचाउनको निमित्त हामीलाई साथ दिन आह्वान गर्नुभएको छ। सारमा मैले बुझेको त्यही हो, प्रजातन्त्रको पटक पटक व्याख्या गर्नुभएको छ। गल्ती गरेकाहरूले एकपल्ट पुनर्विचार गरौँ भनेर त्यो आशय व्यक्त गर्नुभएको छ। मुख्यतया नेपालको इतिहास मेटिँदै गएको, राष्ट्र मेटिन सक्ने त्यो संशय, त्यो उहाँको सार म त्यो संशय देखेँ। उहाँले भनेको चाहिँ अब नेपाल बचाउनको निमित्त हामीलाई साथ दिनको लागि चाहिँ उहाँले अपिल गर्नुभएको, आह्वान गर्नुभएको मैले त्यही बुझेँ।
सार्थक कति देख्नुहुन्छ? के अर्थ राख्छ यसले?
उहाँ सबभन्दा पहिला त अब अर्थ दुई किसिमबाट बुझ्नु पर्यो। उहाँ आफैले भनिरहँदाखेरि हिजोको वक्तव्य आउनुभन्दा अगाडि अथवा त्यही वक्तव्यमा उहाँले पहिला गल्ती गर्नुभएको कुरालाई पहिला क्षमा याचना माग्नु पाए भए यसको सार्थकता बढ्थ्यो होइन। जस्तो 61 माघ 19 को सबभन्दा ठुलो कदम उहाँमाथिको चार्ज एउटा, अर्को 2058 जेठ 19 को घटनामा उहाँमाथि लागेको चार्ज, मैले चाहिँ यो दुईटा विषयमा उहाँले स्पष्टीकरणसहित आफूले गरेको आफ्नो कार्यकालमा भएको छोटो अवधिमै भनौँ त्यो गल्तीलाई उहाँले समीक्षाका साथ हामी पनि गल्ती अब गर्दैनौँ, हामी सबैले गल्ती सुधार्ने प्रयत्न गरौँ भने भए अझ बढी त्यो सार्थकता हुन्थ्यो जस्तो चाहिँ मैले बुझेँ। उहाँले जसरी अब प्रजातन्त्रको हरण गर्नुभएको उहाँ आफै हो, जसको कारण सिङ्गो राज संस्था गयो। यो चाहिँ नेपाल सम्भवतः भौतिक अस्तित्व नै रहन नसक्ने उहाँको चाहिँ त्यो समीक्षा मैले सारमा चाहिँ त्यो पाएँ।
यो समीक्षा सान्दर्भिक छ त अहिलेको अवस्था हेर्दा तपाईँको दृष्टिकोणमा?
म त्यो कोणबाट त अहिले देख्दिनँ। यद्यपि भविष्यमा हामी सचेत भएनौँ भने, जस्तो 2007 सालको क्रान्तिपछि 2015 सालमा संसदीय चुनाव भयो नि, जुन सम्झौता दिल्ली सम्झौता अनुसार त त्यो बेलामा चाहिँ संविधान सभाको चुनाव हुनुपर्ने होइन। नेपाललाई चाहिँ नेहरू डक्ट्रिनको कार्यान्वयन गर्न त संविधान सभाको चुनाव गराउनु पर्ने देखिन्थ्यो। सिक्किमीकरणको उनीहरूको लक्ष्य थियो। त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ फिजीकरणको बाटो हुँदै भुटानीकरणसम्म लिएर गएर सिक्किमीकरण गर्ने योजना देखिन्थ्यो। त्यसलाई 15 सालमा जसरी रोक्यो, त्यो बेलाको बीपी र महेन्द्रको सुझबुझपूर्ण विवेकपूर्ण निर्णय त्यो बुझिन्छ। त्यसकारण अब फेरि पनि अब विशेष गरी 2058 जेठ 19 पछि नेपाल पुरै तरलतामा छ। यहाँ कुनै पनि बेला केही हुन सक्ने सम्भावना त्यत्तिकै छ। कम्तीमा पनि हामी युद्धको निकट त छौँ। अब युद्धै भइसकेपछि त के के हुन्छ, आज विश्व राजनीतिक परिस्थितिलाई हेर्ने हो भने त झन्डै झन्डै वर्षमा चाहिँ दुई चारवटा देश बन्ने र तपाईँको चाहिँ नामेट हुने प्रक्रिया चलिरहेकै छ त। त्यसकारण उहाँले त्यो कुराको चाहिँ पक्कै पनि कुनै न कुनै रूपबाट देखिरहनु भएको हो कि भन्ने चाहिँ अर्थ लाग्छ।
जस्तो उहाँको यो सम्बोधन नि धम्कीपूर्ण रह्यो भन्ने तरिकाले राजनीतिक वर्गबाट त्यो आलोचना पनि देखिन्छ, त्यो धम्की देखिन्छ त्यसमा, त्यो सम्बोधनमा?
अलिकति आउँछ त्यो, अलिकति। अब अहिलेको नेतृत्वलाई त धम्की नै लाग्ने भइहाल्यो होइन, सबैले त्याग गर्नुहोस् भन्ने छ। अर्को धम्की भनेको चाहिँ अब चुप बस्दैन भनेको हो, त्यो धम्की नै हो नि। अब चुप बस्दिन समय आयो भनेको के हो त होइन। अब यसलाई चाहिँ राजनीतिक दलहरूले धम्कीको रूपमा बुझेको पाइयो, प्रतिक्रिया एकदम आएको छ। विशेष गरी एमालेको विभिन्न तहका नेतृत्वबाट, अध्यक्ष बाहेक विभिन्न तहका नेतृत्वहरूबाट आएको छ। काङ्ग्रेस र माओवादीको चाहिँ मैले हेर्न पाएको छैन। समग्रतामा चाहिँ दलहरूले त्यसलाई धम्कीको भाषामा बुझ्नु, यहाँभित्र ठुलै खेल हुँदैछ भन्ने चाहिँ दलहरूले नबुझ्ने कुरै भएन, सायद त्यही होला।
अब राजाको यो आत्मविश्वास, आत्मबल चाहिँ केही राजनीतिक पार्टीहरूबाट पनि उत्पन्न छ भन्ने जो अभिव्यक्तिहरू सुनिरहेको छ नि, त्यसमा सत्यता छ कि छैन? राजालाई समर्थन छ त केही पार्टीहरूको?
होइन, अब सत्यता छ कि छैन भन्दा हामीले पटक पटक विश्लेषण गर्ने गरेको। माओवादीको जनविद्रोहको समयमा यद्यपि वीरेन्द्र रहनु हुँदै पनि पछि ज्ञानेन्द्र आइसक्नु भएपछि पनि माओवादीको निकटता देखिन्थ्यो। वार्ता पटक पटक भएकै हो। वीरेन्द्रको पालामा पनि देशभित्रको विद्रोह यहीँ मिलाउनुपर्छ भन्ने चाहिँ तत्कालीन वीरेन्द्र राजाको त्यो साथ र समर्थन एक किसिमले, त्यो त वीरेन्द्रलाई थाहा होला फेरि किन कतिपयले यसलाई दरबार आफू सिद्धिनको लागि माओवादीलाई अगाडि बढाउँछ र भन्ने तर्क पनि गर्लान्। मैले बुझेको चाहिँ मदन भण्डारीको हत्या भइसकेपछि मदन भण्डारीको फुलफिल माओवादी मार्फत वीरेन्द्रले गर्न खोजेको राष्ट्र बलियो बनाउनु पर्छ भन्ने चाहिँ रणनीतिक योजना दरबारको चाहिँ बुझिन्थ्यो र आर्थिक सहयोग समेत त्यो बेलामा दरबारबाट चाहिँ माओवादीलाई गएको कुरा त्यो आइसकेको छ होइन। पछि दरबार हत्याकाण्डपछि वीरेन्द्रको वंशनाश भइसकेपछि पनि अहिलेका बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले 2060 पुस 19 को कुरा जो ल्याउनु भएको छ नि, माओवादीसँग सम्झौता गरेको कुरा बाहिर ल्याउन नपरोस् भनेर प्रधानमन्त्रीले नि भन्नुभयो हो नि त, बालवाला प्रधानमन्त्रीले भन्नुभयो। त्यो विषयलाई हामीले प्रधानमन्त्रीले भनेको विषयलाई टेक्ने हो, घटनाक्रमको पृष्ठभूमि हेर्ने हो। त्यो बेलामा वार्ताकार समिति दुवैतर्फबाट, दरबारबाट पनि माओवादीको तर्फबाट पनि वार्ताकारमा जो जो खटिनुभयो उहाँहरूको कुरा सुन्दा पनि ज्ञानेन्द्रसँग चाहिँ माओवादी कुनै न कुनै रूपमा छलफलमा रहेको भन्ने कुरा चाहिँ यो एक वर्ष अगाडिबाट बाक्लिँदै आएको छ। हुनसक्छ त्यो, म त्यसलाई चाहिँ सिधै नकार्न सक्दिनँ।
नेपाली काङ्ग्रेसको समर्थन देखिन्छ कि देखिन्न अहिलेसम्मको गतिविधि हेर्दा?
देखिँदैन, प्रत्यक्ष समर्थन देखिँदैन।
अब डाक्टर शेखर कोइराला साइडतिरको समर्थन छ भन्ने कुरा चाहिँ के निराधार?
अब थाहा छैन त्यो, अब मलाई थाहा नभए, निराधार भनेको अब मलाई थाहा नभएको कुरा हो त्यो होइन। हेर्दाखेरि चाहिँ अब त्यसो त नेपाली काङ्ग्रेसभित्र दुईवटा गुट छ नि त, एउटा बिपीको लाइनलाई अगाडि लिएर जानुपर्छ भन्ने छ, मेलमिलापको नीतिलाई चाहिँ नयाँ तरिकाले परिभाषा गरेको भनौँ न। मेलमिलापको नीति भनेको त्यो बेलामा बिपीले 2033 पौष 16 गते नेपाल फर्किनु हुँदा लिएर आउनुभएको मेलमिलापको नीतिलाई एकदम एक वाक्यमै त्यो क्लियर छ नि त। राजा जनतासम्म आउनुपर्छ, जनता राजासम्म पुग्न पाउनुपर्छ। त्यसको लागि चाहिँ यहाँ एउटा बिचमा पर्खाल, जनता र राजाको बिच एउटा ठुलो पर्खाल खडा गरिएको छ, बनाइएको छ। त्यो पर्खाल भत्काउनु नै मेलमिलापको नीति हो भनेर बिपीले जसरी व्याख्या गर्नुभएको छ, त्यो बिपीको लाइनलाई अगाडि बढाउनको लागि त नेपाली काङ्ग्रेसभित्रको टिम छ नि त होइन। त्यसकारण त्यो टिमको चाहिँ समर्थन अब राज संस्थाप्रति भनेपछि ज्ञानेन्द्रसँग हुनसक्छ, यद्यपि उहाँहरूको बल कति पुग्छ अब
जस्तो नेकपा एमालेको विरोध छरप्रष्ट देखियो, नेकपा एमालेसँग राजा ज्ञानेन्द्रको यो वैमनस्यता, तिक्तता यति कठोर किन?
होइन। यो त अब यस्तो भयो नि, यो त राजनीतिक सिद्धान्तको कुरा भयो। एमाले पार्टी सबभन्दा पुरानो पार्टी, त्यो माथि कम्युनिस्ट पार्टी, अरूभन्दा कम्युनिस्ट एमाले नै देखिन्छ। केपी ओलीले अब महाकाली सन्धिको आरोप खेपिसक्नु भएपछि उहाँ जब यो संविधान 2072 असोज 3 को संविधान जारी भइसकेपछि उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसपछिका उहाँका कदमहरू एकदम राष्ट्रवादी कदमहरू देखिन्छ, विशेष गरी चाहिँ दक्षिणको हस्तक्षेपलाई रोक्ने मामिलामा, राष्ट्रियतालाई बलियो बनाउने मामिलामा होइन। त्यो राजनीतिक सिद्धान्तको आधारमा चाहिँ अब एमाले आफ्नो पोजिसन क्लियर गरेको होला होइन। त्यो त राजनीतिक वैचारिक रूपमा त त्यो त रहन्छ नै। त्यसो त माओवादीले पनि योभन्दा पहिला त ज्ञानेन्द्रलाई नै टर्चर दिएकै हो नि, ज्ञानेन्द्रको सुरक्षा समेत कटौती गरिदिएको हो नि त होइन। यो ठुलो कुरो भएन। अब राजनीतिमा फेरि पूर्व राजा या बालवाला जो कोही राजनीतिक सहमतिमा पुग्ने आधार पनि त्यत्तिकै हुन्छ अनि पुगेको दुर्घटना हुने पनि त्यत्तिकै हुन्छ। यो त राजनीतिक अभ्यास हो।
अब यो आरोप प्रत्यारोप, यो सम्बोधन पछि जो चुलिएको छ नि, यो कहाँ गएर टुङ्गिन्छ? अवस्था जति सामान्य तरिकाको देखिरहेको छ त्यो सामान्यता हामीले देखिरहेको छैनौँ।
मैले देखेको नयाँ राज्य व्यवस्थापनमा जान्छ, यसको सार नयाँ राज्य व्यवस्थापनमा जान्छ। अब नयाँ राज्य व्यवस्थापनमा म दुईटा कोणबाट जाने देख्छु। नेपाल मामिलामा चीनको जो पछिल्लो नेपालमा उसको बढी ध्यानाकर्षण भएको जो देखिन्छ, त्यो आधारमा चीनले नेपालमा राज संस्था सहितको एउटा स्थिर व्यवस्थापन चाहन्छ। त्यो चीनको बल त्यहाँ देख्छु म। भारतको बल राज संस्था म देख्दिनँ। त्यही कुरामा चाहिँ नमिलिरहेको अवस्थामा चीन र भारत सहमतिमा पुगेर दुईजनाको चाहिँ कम्प्रोमाइज भयो भने उनीहरू नियन्त्रित राज संस्था पनि हुनसक्छ होइन। अब त्यो राज संस्था भनेको त सधैँभरि फेरि राजा एउटै हुने कुरा हुन्न। त्यो अन्तर्गत पछाडिका चाहिँ रणनीतिक उद्देश्य त त्यो चीन र भारतको आफआफ्नो चाहिँ नेपाल इन्ट्रेस्टका कुराहरू होलान्।
भोलि चीन र भारतै फेरि पछि मिलेनन् भने के होला, त्यो एउटा विषय छ। पहिलो प्राथमिकतामा चाहिँ चीन र भारत नेपालमा राज संस्था चाहन्छन्, त्यतातिर तर्फ चीनले बढी भारत मार्फत व्यवस्थापन गर्न खोजेको छ। अब त्यो उद्देश्य भयो भने राज संस्था नयाँ व्यवस्थापन त्यहाँ जान्छ। इनकेस चीनको चाहनालाई भारतले अलिकति बढी सम्झाउन खोज्यो र चीनको सुरक्षाको चिन्ता नगर्नु भनेर चाहिँ भारतले नेपालमा व्यवस्थापन गर्ने हो भने उसले नयाँ राजनीतिक शक्ति, राज संस्था बाहेकको नयाँ राजनीतिक शक्तिको चाहिँ एक किसिमको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्था भन्ने छ, त्यतातर्फ चाहिँ म भारतको चाहना देख्छु।
यो मुठभेड देशभित्र निम्तिने समस्या कति जगाउँछ यसले?
प्रबल सबभन्दा ठुलो त चिन्ताको विषय त्यो देख्छु। सबभन्दा ठुलो चाहिँ नेपाल एकपल्ट ठुलो युद्धबाट चाहिँ गुज्रिन्छ कि, बढी चिन्ता चाहिँ म त्यतातिर मलाई लागिरहेको छ।
अब यो विषयमा नेपाल सरकार अहिले जो सत्तामा छ त्यो दलहरू कति सचेत, कति जानकार छन्?
जानकार हुनु, दलहरू जानकार नहुने कुरै भएन नि, सरकार चलाइसकेका दलहरू जानकार नहुने कुरा भएन, होइन? जानकार छन्। यो त भू राजनीतिक खेल हो, डिप स्टेटको यो चाहिँ अहिलेको चाहिँ पोजिसन हो, पावर पोजिसन हो, त्यो पावर पोजिसन जुधिरहेको हो अहिले। त्यसकारण अब पूर्व राजा ज्ञानेन्द्रको अघि सुरुमा सोधिहाल्नुभयो, हाम्रो पार्टी नेपालको तर्फबाट चाहिँ हामीले उहाँलाई अपिल पनि गरेका छौँ कि उहाँमाथि एउटा सिङ्गो प्रश्न छ। अघि मैले सुरुमै भने, उहाँले के गल्ती गर्नु नै नभएको हो त? त्यो कुरालाई उहाँले आत्मालोचना गर्नु पर्थ्यो, किन गर्नु भएन? अर्को, नेपाल बचाउनको लागि उहाँसँग स्पष्ट खाका के? आजको नागरिक राज संस्था भनेर पूजा गरेर बस्ने नेपाली नागरिक छैनन्, अर्थात् पुरानो राज संस्थाको व्याख्या अनुसार जनता रहित हो भन्ने अवस्था आज छैन, होइन? त्यो कुरालाई चिर्नको निमित्त त हाम्रो पार्टी नेपालको तर्फबाट र मैले पहिलादेखि भन्दै आएको विषय के हो भने, यदि नेपाल बचाउने नै हो, उहाँको भाषामा कुनै दुर्घटनामा जाने उहाँले चाहिँ सङ्केत पाउनु भएको हो भने राजासहितको हिन्दू राष्ट्रको मुद्दा पूर्व राजा ज्ञानेन्द्रले छोडेर आउनुपर्छ र यसलाई राष्ट्राध्यक्षात्मक प्रणाली भनेर कम्तीमा उहाँले एउटा कम्बोडियन मोडल प्रस्ताव गर्न सक्नुहुन्छ जनतालाई, कम्बोडियन मोडलबाट। सँगै पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रको व्याख्या गर्नु सट्टा आत्मालोचना नभइकन उहाँले व्याख्या गर्न सुहाउँदैन। झन् तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ, त्यो मिडियाकर्मीमाथि चाहिँ 2061 माघ 19 पछि के थियो हामीले अहिले त्यो व्याख्या गरि नै पर्दैन, तपाईँहरू भुक्तभोगी त्यहीँबाट भएर आउनु भएको छ, होइन? नेपाल अहिलेसम्म बचेको कुरा सुरक्षा कूटनीतिबाट बचेको कुरा पूर्व राजालाई थाहा नहुने कुरै भएन। सुरक्षाकर्मीले सहयोग नगरेकै कारण 62-63को आन्दोलन मार्फत राज संस्था गयो, त्यो कुरा बुझ्नु पर्यो। उहाँले कति बुझ्नु भएको छ? 2007 सालपछि नेपाल आजसम्म जोगिएको छ भने सुरक्षा कूटनीतिले जोगिएको छ हाम्रो बुझाइमा। सुरक्षा कूटनीति सम्बन्धी उहाँको भनाइ फितलो छ। अब उहाँको आशय फेरि पनि उहाँ अब राजा रहनु हुँदासम्म सेना भनेको चाहिँ दरबारको मात्र हो, सुरक्षा निकाय भनेको दरबारको मात्रै हो, हाम्रो प्यादा हो, हाम्रो निर्देशनमा चल्नुपर्छ भन्ने त बुझिन्थ्यो नै। त्यो सुरक्षा निकायले सहयोग नगरेको, त्यो सुरक्षा निकायले अहिलेको सरकारलाई, यी दललाई पनि म त्यति सहयोग गरेको पाउँदिनँ अहिले पनि। किनभने राष्ट्र बनाउनुपर्छ भनेर चाहिँ सुरक्षा निकाय सबभन्दा संवेदनशील भएको हुनाले उसले कूटनीतिक सम्बन्ध मार्फत, सुरक्षा कूटनीति मार्फत ब्यालेन्स गरिरहेको हुनाले बदल्न चाहन्छ। त्यसकारण ज्ञानेन्द्रले के गर्नु पर्थ्यो त भन्दा स्पष्ट खाका राष्ट्राध्यक्षात्मक प्रणाली, हामीले राष्ट्रपति पनि नबनाउँ, राजा नबनाउँ। उहाँले राजा र हिन्दू राष्ट्रको मुद्दा बोकेर यदि जनतामा आउनुभयो भने मलाई लाग्छ राज संस्था सदाको लागि अन्त्य हुन्छ। त्यति मात्रै हुँदैन, मैले देखेको उहाँले हिजो वक्तव्यमा अपिल गरेको आफूलाई आत्मालोचित नगरिकन जुन उहाँले आह्वान गर्नुभयो यो हो भने योभन्दा पछि सायद नेपाल ट्रस्ट बनेको, वीरेन्द्रको सम्पत्ति नेपाल ट्रस्ट जसरी गाभियो नि, यो राजपरिवार सम्पूर्णका सम्पत्ति राष्ट्रियकरणसम्म हुन सक्ने गरेको स्थिति विकास हुन्छ। त्यसकारण मैले उहाँलाई राष्ट्राध्यक्षात्मक प्रणालीसहित कन्सेप्ट लिएर आउनु पर्यो, नयाँ शासकीय स्वरूपको कन्सेप्ट लिएर आउनु पर्यो। आज राष्ट्रले खोजेको मुख्य कुरा भनेको चाहिँ बेरोजगारीको समस्या समाधान गर्ने सूत्र के हो, अबको नयाँ व्यवस्थामा सुशासनको चाहिँ प्रत्याभूति कसरी दिने, त्यो खाका के हो, हैन? उद्योग धन्दा कल कारखानाको नीति के हो, शक्ति राष्ट्रहरू बीचको सम्बन्ध कसरी हेर्ने। परराष्ट्र नीति भनेको असंलग्नता परराष्ट्र नीति भनेर हुँदैन। यो नयाँ शासकीय स्वरूपमा राजालाई शासन गर्न मन छ भने यी कुरा लिएर आउनु पर्यो। जबकि हामी भनिरहेछौँ, हाम्रो पार्टी नेपालले उहाँलाई प्रस्ताव गरेको छ नयाँ शासकीय स्वरूपमा राष्ट्राध्यक्ष प्रणाली बरु आउनुहोस्, हाम्रो पार्टी नेपालले चाहिँ त्यसमा बहस चलाउन तयार छ कि र पहिलो राष्ट्राध्यक्ष तपाईँ हुन सक्नुहुन्छ कम्बोडियन मोडल अनुसार। र नेपालले आफूलाई आर्थिक विकास गर्नको निमित्त संलग्नताको नीति लिनुपर्छ, तर सुरक्षा संलग्नता होइन। जस्तो चीन र अमेरिका लामो समयदेखि दोस्रो विश्वयुद्धपछि चाहिँ शीत युद्धमा भए पनि उनीहरू आर्थिक विकासको निमित्त कति सहकार्य गरेका छन्, जबकि हामी नेपालमा एमसिसीको विरोध त्यत्रो गरिरहेका छौँ हामीले, होइन? चीनले चाहिँ देङ सियाओपिङ त्यहाँको चाहिँ प्रमुख भइसक्नु भएपछि अमेरिकी टेक्नोलोजीलाई, अमेरिकी उद्योगीहरूलाई चीनमा भित्र्याएर चीन आज संसारको दोस्रो राष्ट्र बनेको इतिहास हामीले भुल्नु हुँदैन। त्यसकारण उहाँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सुरक्षा मामिलामा बाहेक अन्तसंलग्न भएर काम गर्न सक्ने गरीको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको शासकीय स्वरूप, अहिलेको सङ्घीयताको जसरी चाहिँ हामीले एउटा खिल्ली उडाइरहेका छौँ नि, यो प्रान्तीय सरकारको कन्सेप्ट जो छ यो भनेको सङ्घीयताको मर्म। सङ्घीयताको मर्म भनेको जनताले आफ्नो घर आँगनमा राज्यको सेवा सुविधा पाउनुपर्छ भन्ने हो नि त। त्यसकारण प्रान्तको जुन अहिलेको संरचनालाई स्थानीय निकायमा लिएर गएर चाहिँ हामीले स्थानीय निकायलाई अझ सशक्त बनाउनु पर्यो। स्थानीय निकाय 753 वटा छ, बरु यसलाई घटाएर 400-500 बनाउन सकिएला। त्यो नयाँ शासकीय स्वरूपसहित नेपालले खोजिरहेको अहिले निकास जो नेपाली जनताले चाहिरहेका छन् त्यो स्पष्ट राजनीतिक खाकासहित पूर्व राजा ज्ञानेन्द्र आउन सक्नुहुन्छ। यद्यपि कम्बोडियन मोडल भनेको म राजा हुन्छु भनेर होइन, राष्ट्र निकासको स्पष्ट खाका लिएर आउने उहाँले चाहिँ त्यो अब चाहिँ उहाँले भन्नुभएको छ नि त नेपाल पशुपतिनाथको कृपाले बचेको छ भने जस्तै उहाँलाई चाहिँ म पशुपतिनाथले त्यो बुद्धि दिउन् भन्ने चाहिँ कामना गर्छु।
जस्तो तपाईँले अमेरिका, चाइना, भारतको कुरा गर्दै गर्दाखेरि यो अमेरिकामा अहिले जो निर्वाचन भयो त्यसपछिको जो उथल पुथल विश्वमै होइन, हरेक दिन अमेरिकाको के डिसिजन हुन्छ भन्नेतिर मान्छेको ध्यान आकर्षण भइरहेको छ। यो यति प्रभावकारी किन?
स्वाभाविक हो नि, नेपाल मामिलामा त किन महत्त्वपूर्ण, म अझ अमेरिकाको भूमिका किन महत्त्वपूर्ण देख्छु भन्दा कि 1947बाट नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हुनलाई कोसिस गरिएको थियो। वीरेन्द्र राजाको चाहिँ तपाईँको कति 30 कि 31 सालमा शान्ति क्षेत्र नेपालको प्रस्तावलाई तुहाउने पहिला भारत हो। त्यो बेलामा भारत र रसिया एक थिए। हामीलाई 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाउनमा अमेरिकाको जति ठुलो महत्त्वपूर्ण निर्णय छ, हामीले अमेरिकालाई चाहिँ जहिले पनि मान्नुपर्छ। रसियाले भिटो शक्ति प्राप्त गरेर त्यो अधिकार प्रयोग गर्यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हुन नदिनको निमित्त। त्यही अमेरिकाले भिटो शक्ति प्रयोग गरेर 1955मा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनायो। त्यसपछि अमेरिका र नेपालको सम्बन्ध छ र नेपाललाई अमेरिकाले जति सहयोग गर्दै आयो, अमेरिकाले नेपालमा पक्कै पनि सहयोग भनेको चाहिँ नेपाल सिद्ध्याउनको लागि, यहाँ कब्जा गर्नको लागि त्यो सहयोग गरिरहेको होइन होला, त्यो उसको नीतिसँग भर पर्छ। यद्यपि नेपाललाई उसले जुन अनुदानहरू दिँदै आयो त्यो निकै ठुलो महत्त्वपूर्ण छ। त्यो त्यस मानेमा पुरानो संरचना आइएनजिओको संरचना मार्फत अमेरिकाले सहयोग गरिरहेको थियो। अहिले त्यो नीति अमेरिकाले बदल्न खोजेको देखिन्छ, होइन? अब अहिले चाहिँ छरपष्ट रूपमा चाहिँ नेपालको धर्म संस्कार संस्कृति सिद्ध्याउनको लागि पनि अमेरिकी बजेट खर्च भइरहेको कुरालाई अमेरिकाले पुनर्मूल्याङ्कन गर्यो। उसले नेपालमा दिइरहेको चाहिँ त्यो जुन बजेटहरू छ त्यो दुरुपयोग भएको चाहिँ सायद अहिले अध्ययन गर्दै होला। उसले त्यो सूचना पाएर नै त्यसो गरेको हुनुपर्छ, नेपालमा मात्रै होइन संसारमा पनि। त्यसकारण अमेरिकाको अब विश्वको पहिलो शक्ति राष्ट्र आफ्नो देशको मौलिकतामा राज्य चलाउनुपर्छ भनेको छ नि त, उसले भनेको त्यही हो। यद्यपि चीनमा पनि भइरहेको त्यही हो, रसियाले पनि भनेको त्यही हो। अब हाम्रो नेपाल पहिलादेखि कहाँ गुज्रिँदै आयो त भन्दा हामी कम्युनिस्ट आइडियोलोजी, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक आइडियोलोजी होइन, नवउदारवाद एउटा कम्युनिस्ट, त्यसको चपेटामा हामी परेर आयौँ, हामी त्यही दीक्षित भएर आयौँ, त्यही अभ्यास गर्दै आयौँ। त्यसकारण यी काङ्ग्रेस कम्युनिस्ट दलहरूबाट अब सम्भव हुँदैन। अब अमेरिकाले जुन अहिले पुनरावलोकन गर्ने कुरा न हो, 3 महिनाको लागि उसले नयाँ अध्ययन गर्छ। नेपाल किन आत्तिएको त भन्दा अमेरिका परियोजना एउटा युएसआइडी मात्रै जति प्रयोग भइरहेको छ नि, युएसएड, यति हलचल हुँदो रहेछ। एउटा काम गरेर खाने चाहिँ एउटा विज्ञ डाक्टर गोविन्द केसी त ट्रम्पको विरुद्ध चाहिँ त्यो निर्णय उल्टाउनलाई चाहिँ यहाँ धाउन पर्ने स्थिति भनेपछि अनौपचारिक अरू कति माध्यम अमेरिकाले नेपाललाई चाहिँ आर्थिक सहयोग गरिरहेको रहेछ। दुरुपयोग हुनु हाम्रो दुर्भाग्य, त्यो हाम्रो कारण, अमेरिकाले यहाँ दुरुपयोग गरेको होइन। भनिन्छ नि यहाँ 90% अमेरिकाले लिएर जाने भनेर प्रचार प्रसार गर्छ, तर त्यो त अनुदानमा जति काम भएको छ नि त। यो नेपालमा चाहिँ त्यो अमेरिकाको सहयोग निकै महत्त्वपूर्ण भएको हुनाले यहाँ राइदाई गर्नेहरू, अमेरिकाको अनुदानमा यहाँ राइदाई सबै सेक्टरमा राइदाई गर्नेहरूले जो गरे यी राष्ट्रघाती वास्तवमा त्यो अमेरिकाले दिएको अनुदान दुरुपयोग गर्नेहरू हो। अनि दोष कसलाई लाए? मदन कृष्ण र हरिवंश जस्तोलाई
धर्म परिवर्तनको लागि युएसएड पनि केही मात्रामा खर्च भयो भनेर अमेरिकाको समेत बदनामी भयो होइन यसमा।
देखिन्छ। त्यो हो नै, दुरुपयोग भनेको त्यही हो कि अमेरिकाले चाहिँ यहाँ कुनै पनि अतिवाद, उसले भनेको कुरा त धर्म परिवर्तन भन्ने कुरा होइन नि। अतिवादलाई त हामीले रोक्नु पर्यो नि, चाहे हिन्दूमा होस्, चाहे मुस्लिममा होस्, चाहे क्रिस्चियनमा पनि अतिवाद भन्ने कुरा हुँदैन। सभ्यता भनेको त पुरानो सभ्यता, हाम्रो सभ्यतालाई टेकेर मानव जाति अगाडि जान पो सक्नु पर्यो त। यहाँ दुरुपयोग गरे, राजनीति गर्नलाई अमेरिकाले दिएको बजेट दुरुपयोग गरे, त्यसलाई धर्मान्तरणसँग जोडेर यहाँ कैयौँले काम नगरे होइन। मदन कृष्ण र हरिवंशले लिएको सत्य हो कि मदन कृष्ण हरिवंशको कुनै पनि कार्यक्रम, सचेतनामूलक कार्यक्रमले के नेपाललाई घात गरेको छ, हामी त्यो भन्न सक्छौँ? अनि बजेट लिएर आएर ठुलो मात्रामा दुरुपयोग गर्ने पहिला एमाले, त्यहाँबाट काङ्ग्रेस, पछि माओवादी। अनि काङ्ग्रेस एमाले माओवादी राजनीतिक दल बस्नको निमित्त चाहिँ अनि यहाँ मिडिया मार्फत प्रोपोगान्डा गर्ने, यहाँ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको नाम लिएर, उहाँ राजनीतिक क्षेत्रको मान्छे हो, आइएनजिओ उहाँले भित्र्याएर भित्रिन्छ, राज्यले चाहिँ नियमन नगर्ने हो भने अनि निर्णय गर्ने राज्य। अनि धन त बजेट थिएन, त्यो बजेटको सदुपयोग गरेर हरिवंश मदन कृष्णले जति समाजलाई सचेतना दिनुभयो, यो त राज्यले गर्न नसकेका मदन कृष्ण हरिवंशले गर्नुभएको छ।
यो त्यसो भनेपछि यो युएसएडको जो बजेट छ नि, यसलाई जसले पचाए अनैतिक काममा, त्योबाट बच्नको लागि यी लिजेन्डहरूलाई चाहिँ मुछिदिए होइन।
हो, मुछिदिए बस। अझ र्युमर हेर्नु न, जो चोर त्यसकै ठुलो स्वर भने जस्तो के भ्रम छर्ने, कति भ्रम छर्ने, उनीहरू आफै नाङ्गिँदैछन् अहिले, अमेरिकाले नङ्गाइदिएछ। एउटा त यो मात्र नङ्ग्या छ, भोलि नक्कली भुटानी शरणार्थी काण्ड त्यो अमेरिकाले अध्ययन नगरिकन यहाँ मुद्दा अगाडि बढ्या हो र त्यो तपाईँको व्हाइट बडीमा अमेरिकाले सजाय दिइसक्यो। त्यो व्हाइट बडी भनेको त नेपालकै निकायलाई घुस खुवाएको हो नि त। यहाँ छानबिन गर्ने कसले छैन। अझ यिनीहरूको राइदै अझ रुवाबासी, अझ काङ्ग्रेस एमाले माओवादी चाहिँ बचिरहनु पर्ने यो देशमा। त्यसकारण राइदै गर्ने देश लुटेराहरू नीति बनाई बनाई आइएनजिओको बजेट खाने, नीति बनाई बनाई प्रोजेक्ट माने। एमसिसी के अमेरिकाले चाहिँ लादेको हो, यहाँ माग गरेको होइन। बिआरआई चिनले लादेको, माग गरेको होइन। उनीहरूले त क्राइटेरिया यति पुरा भनेर चाहिँ भनेको छ। अनि नपुगेको क्राइटेरियालाई नै पुर्याएर चाहिँ आफू त्यो राज्य दोहन गर्नको निमित्त राजनीतिक ठाउँमा पुग्ने र निर्णय गर्ने, अनि दोष मदन कृष्ण हरिवंश केही लिजेन्डहरू जसले राष्ट्रको लागि त्यत्रो then दिएका छन् उनीहरूलाई मुस्ने हेर। यहाँ वास्तवमा देशद्रोही त काङ्ग्रेस एमाले माओवादी हो भन्ने कुरा बुझिएन।
अब जस्तो हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ होइन, थुप्रै प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नाम मुछेर बच्न खोज्ने त्यो पक्ष तपाईँको दृष्टिकोणमा कस्ता छन्?
काङ्ग्रेस एमाले माओवादी जस्ता छन् जसले नेपालमा आइएनजिओ भित्र्यायो।
किन लुकी बसेका, किन नदेखिएका, किन यही आलोचित नभएका?
होइन, अब भयो त यो एउटा पानी उम्लिनलाई त 100 डिग्री पुग्नु पर्यो नि, होइन?
हरिवंश, मदन कृष्ण श्रेष्ठ उहाँहरूको नाममा त एकदम ठुलो चर्चा भयो, बाँकी लुकिए छोपिए भन्न खोजेको हो कि किन छोपिए?
छोपिया छैनन्। अहिले त भर्खर युएसएड र अरूबाट नै हुँदैछ। अझ अनौपचारिक पैसा त कति चलिरहेको छ यहाँ, एजेन्ट नभएको होइन नि। अमेरिकाको नेपालमा स्वार्थ त छ नि, चाहे उसको दक्षिण एसिया हेर्ने मामिलामा होस्, चीनमा नियन्त्रण गर्नको निमित्त यहाँबाट अब्जर्भ गर्ने मामिलामा होस्, उसले दक्षिण एसियामा चाहिँ स्टडी गर्ने मामिलामा होस्, उसको आफ्नो यहाँ हुन्छ, त्यो अनुसार कति पैसा उसले खर्च गरिरहेको छ। फेरि अहिले एकैचोटि चाहिँ त्यो समय एकैचोटि अहिले सुरुवात भयो नि त, नक्कली भुटानी शरणार्थी काण्डबाट सुरुवात भयो, व्हाइट बडी काण्डबाट सुरुवात भयो, होइन? आन्तरिक रूपमा चाहिँ यहाँ जग्गा घोटाला काण्ड बालोटारदेखि लिएर सबै कुरा आउँदैछ। अब आइएनजीओको बजेट लिएर चलेकाहरूको आयो, बिस्तारै राजनीतिक दलहरूको पनि आउँछ। त्यसकारण सबैलाई एकैचोटि चाहिँ त्यो गोलमाल गरेर चाहिँ विद्रोह त उठ्दैन, होइन? तपाईँ हामी चाहिँ नेपाली समाज अब थिग्रिनु पर्यो। यो थिगार्ने क्रम सुरुवात भएको छ। अहिले कम्तीमा चाहिँ तपाईँको चाहिँ मुछिँदैछ क्या, त्यो के अरे एकै ठाउँमा मुछेको हुन्छ नि त्यो चाउमिन भद्रगोल, त्यसलाई चाहिँ त्यहाँनिर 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 छुट्याइँदैछ। त्यो क्रमशः सुरुवात भएको छ। यो लुकेर लुक्नेवाला कोही पनि छैन। अब
अब जस्तो यो युएसएडको बजेट रोकिँदाखेरि नेपालको धेरै क्षेत्रहरू हानिन्छ। अब अहिले बेरोजगार हुनेहरू त एनजिओ आइएनजीका कार्यकर्ता छँदैछन् होइन, जसलाई सामान्य भाषामा सबैले एजेन्टकै रूपमा चिन्छन्। यो यसले समस्या निम्त्याउँछ कि नेपाललाई आफ्नो खुट्टामा उभिन सहयोग गर्छ?
होइन, उनीहरूलाई त क्षति भइगयो नि, जो इजी मनी आइरहेको थियो होइन, आफू सेट भएर चाहिँ अरूलाई कजारा खान पल्केकाहरू काजी साहबहरू जो थिए नि, लुटेराहरूको त निध हराम हुने भयो, होइन? अब यसले नेपाललाई बाध्यात्मक रूपमा आत्मनिर्भरमा लिएर जानको लागि चाहिँ बाध्यात्मक अवस्था सिर्जना हुन्छ नि। जो यहाँ हाम्रो त्यत्रो जग्गा जमिन छ, आफ्नो प्रपर्टी छ, हामी यहाँ काम नगर्ने, भएको पहाडमा आफ्नो जग्गा जमिन छोडेर तराईमा बस्ने, सुविधा खोज्नलाई नि आत्मनिर्भर हुनु पर्यो नि। सधैँ अरूले दिएको दान खान्छु भन्ने हुन्छ काहीँ?
अब जस्तो यो विविध प्रकारका अब बेरोजगारी बढ्ने, अब सरकारलाई झन् चुनौतीपूर्ण हुन्छ भन्ने कुरा पहिले आकलन गरेको भएर सरकारले यो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशहरू ल्याइरहेको छ, केही भए पनि विरोधको स्वरहरू दबाउन सकियोस् भन्ने तरिकाले यो विश्लेषण गर्यो भने यो विश्लेषण कति सही हुन्छ?
गलत हुन्छ। राज्यको त होला त्यो नियत, विद्रोहीहरूको आवाज अब विदेशबाट त यहाँ आउँछन्। यिनीहरूले अस्ति भर्खर नीति यही सरकारले काङ्ग्रेस एमाले नीति पास गरे होइन, बिआरआईसँग चाहिँ हामीले ऋण नलिने अनुदान मात्रै लिने, कि नेपाल अनुदानबाट चलाउने नीति बोकेको होइन यो? ऊ अमेरिकाले देखाइदियो, जो सबभन्दा बढी अनुदान दिइरहेको थियो अनुदान रोकिदिने भयो, देखियो नि सङ्केत। चिनले तिमीहरूले हाम्रो पैसा पनि चलाऊ होइन, अरूको भन्दा हामी सस्तो ब्याज दरमा पैसा दिन्छौँ भनेर प्रस्ताव गरेको होइन। राष्ट्र निर्माणको खाका छैन, अनुदानमा चल्ने नीति राज्यले लिन्छ। अनि यहाँ विद्रोह उठ्छ भनेर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाउने, यहाँ अब चाहिँ विद्रोह उठेर ठिक गर्छु भने त्यस्ता विद्रोह त हेर्नु अहिलेका प्रधानमन्त्री उसले देखाइसक्यो के को विद्रोह, जनताको विद्रोह सामाजिक सञ्जालबाट रोकिने हुन्छ? एउटा 17 जनाको सचिवालयमा 15 जना नेपाली सेनाको चाहिँ स्पेसल सेक्युरिटी फोर्स राखेर मिटिङ गर्नुपर्ने स्थिति भइसक्यो। पोखरामा केपी ओलीको जाने कार्यक्रम थियो, त्यो कसरी रोकियो? बेलुन पड्केको घटना नर्मल घटना हो यो। के हुन्छ त्यहाँ? यो त जानै हुन्छ। म त भन्छु माओवादी द्वन्द्वकालमा सुनिन्थ्यो नि त होइन, कोही के मोबाइल फोन के अरे मोबाइल त्यो बम रे, कोही बाल्टी बम, कोही जसलाई पनि बम बनाउँथ्यो नि त माओवादीले होइन। भोलि राष्ट्रघात गर्ने नेतृत्वहरू सामाजिक सञ्जाल सम्बन्धीको एउटा विधेयक ल्याएर जनताको विद्रोह रोक्न सक्छु भन्ने यिनीहरूका चाहिँ कुनियत नि। मैले उदाहरण त पूर्व राजा ज्ञानेन्द्रले एकचोटि माघ 19मा त्यत्रो सबै कब्जामा लिँदा त उनको राज संस्थै गएको ठाउँ हो यो, यो देश हो। इन्डियाले त्यत्रो चाहिँ पेल्दाखेरि त बचेको देश हो यो। अनि एउटा सामाजिक सञ्जालको विधेयक लिएर आएर जनताको विद्रोह उठ्नुबाट हामी रोक्छौँ भन्ने मैले त पटक पटक भनेको छु। म योभन्दा तपाईँसँग मैले पहिला पनि भने, ल्याऊ सामाजिक सञ्जाल विधेयक अहिले चर्चा गरे जस्तो चाँडै पास गर न, जति चाँडै पास गर्छौ तिमीहरूको काल त्यति चाँडै आउँछ।
मैले पहिला तपाईँसँग भनेको होइन, आफ्नो घाँटीमा यो तरबार तेर्स्याएको भने होइन मैले, यो सम्भव हुने कुरा हो। आजको चेतनाको युग हो। आज चाहिँ उहाँ एआई भन्दा चाहिँ स्पेसल अझ डिप सिकको चाहिँ युगमा हामी प्रवेश गरिसक्यौँ। अब कहाँ चाहिँ यहाँ नियन्त्रण गर्ने कुरा, सामाजिक सञ्जालबाट चाहिँ जनताको अधिकारलाई नियन्त्रण गर्ने कुरा, यो त 15औं 16औं शताब्दीको कल्पना हुन्छ।
यो जस्तो तपाईँले कुनियत भनिहाल्नुभयो होइन, तपाईँको सल्लाह सुझाव के छ प्रधानमन्त्रीलाई जसले यो अध्यादेशहरूको बाढी ल्याइराख्नु भएको छ?
मेरो पूर्व राजा ज्ञानेन्द्रको कुरा अघि जोड्दा जोड्दै पूर्व राजा ज्ञानेन्द्र र प्रधानमन्त्री सरकार भएको हुनाले उहाँहरू दुवैलाई मेरो आह्वान, तपाईँहरूका सद्बुद्धि कसरी आउन् भने सर्वपक्षीय छलफलको आयोजना गर्नुहोस्। प्रधानमन्त्रीले अब समस्या यो देशको हल गर्नु पर्यो, सरकारको तर्फबाट गऱ्यो भने झन् सजिलो हुन्छ। पूर्व राजालाई नि बोलाउने, सम्बन्धित सबैलाई बोलाउने, राष्ट्रको निकास के गर्ने? अमेरिकाले त्यो नीति लिइसक्यो, भूराजनीतिक चपेटा यो छ, हामी अब कसरी अगाडि बढ्ने भनेर प्रधानमन्त्रीले चाहिँ यो 2072 असोज 3 को संविधानलाई टेबलमा राखेर अब यसलाई सुधार गरेर जानको निमित्त पूर्व राजालाई समेत बोलाएर चाहिँ सर्वपक्षीय छलफल गर्न उपयुक्त हुन्छ। त्यही कुरा पूर्व राजा ज्ञानेन्द्रलाई पनि मेरो अघि भनेको जस्तो या त राजनीतिक खाका लिएर आऊ, राष्ट्राध्यक्षात्मक प्रणालीको चाहिँ कन्सेप्ट लिएर आऊ, राजा र हिन्दू राष्ट्र भन्न छोड, यहाँ हिन्दू राष्ट्र भन्न छोड्नै पर्दैन। र संविधानले चाहिँ तपाईँको यहाँ चाहिँ क्रिस्चियन राज्य घोषणा गरे पनि नेपाली जनताले हिन्दू परम्परा मान्छन्। ओमकार परिवारभित्र हामी त्यत्रा छौँ। त्यो गलत नीति चाहिँ नेपाली जनतामा लादिँदैनन्, त्यो देश हो नि नेपाल। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रले पनि बालवाला त्यो बेलाको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको चाहिँ विवाहमा गएकै हो क्यारे, बालवाला राष्ट्रपति ज्ञानेन्द्रको नाति हृदयेन्द्रको चाहिँ पास्नीमा आउनुभएकै हो क्यारे, के अरे वर्तमानमा होइन, यो परम्परा छ नि। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रले पनि सर्वपक्षीय गोलमेज छलफल मार्फत आह्वान गरौँ सबैलाई, र प्रधानमन्त्रीलाई मेरो सुझाव, र प्रधानमन्त्रीलाई चाहिँ अब सहयोग र समर्थन अहिलेको गठबन्धन सरकार एमाले र काङ्ग्रेसलाई नै मेरो चाहिँ अनुरोध के हो भने यो संविधानलाई पुनरावलोकन गरेर देश अनुकूल छिमेक राष्ट्र मैत्री समेत यो संविधान बनाउनु पर्ने हुनाले नेपाल पहिलो नीति बनाउनको लागि चाहिँ प्रधानमन्त्रीले सर्वपक्षीय गोलमेज छलफलको चाहिँ आह्वान गरेर देशको निकास खोज्नुपर्छ। मेरो चाहिँ नेपाल सरकारका प्रधानमन्त्रीलाई यो अनुरोध छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट पनि म पार्टी संयोजक गोविन्द बोहरा ब्रह्माण्डको तर्फबाट पनि सबैलाई धन्यवाद। जय होस्।